6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। एमाले टुङ्ग्यायो प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वारको मापदण्ड। एक हप्ता देशभरको सामुदायिक विद्यालय बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको घोषणा। नेपाली काङ्ग्रेस रामेछापभित्रको आन्तरिक विवाद मिल्यो। बारीमा घाँस काट्न जाँदा अरिङ्गाले टोकेर रामेछापको लिखु तामाकोशी गाउँपालिकामा एक वृद्धको मृत्यु। बाढीले ठूलो मात्रामा जनधनको क्षति गरेपछि पाकिस्तानमा राष्ट्रिय आपतकाल घोषणा र महिला साफ च्याम्पियनसिपको लागि राष्ट्रिय फुटबल टिमको घोषणा। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभ जीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभ जीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एमाले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि मापदण्ड निर्धारण गरेको छ। हिजो र आज बसेको एमालेको केन्द्रीय कमिटी बैठकले मापदण्ड तयार पार्दै यही 22 भदौभित्र उम्मेद्वार सिफारिस गर्न मातहतका निकायहरूलाई निर्देशन दिएको छ। एमाले पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता तथा निर्वाचन कानून बमोजिमको योग्यता भएको व्यक्तिलाई उम्मेद्वार बनाउन सक्ने परिमापदण्ड तोकेको छ।
बैठकले प्रतिनिधि सभाका लागि सम्बन्धित प्रतिनिधि सभा क्षेत्र समन्वय कमिटी र प्रदेशका लागि सम्बन्धित प्रदेश सभा क्षेत्र समन्वय कमिटीबाट उम्मेद्वारको सिफारिस गर्न निर्देशन गरेको छ। क्षेत्रीय कमिटीहरूले गरेको सिफारिसमा आवश्यक भए जिल्ला र प्रदेशले रायसहित सिफारिस गर्न निर्देशन गरिएको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार त्यसरी सिफारिस गर्दा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्नुपर्नेछ। यस्तै समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनेकाहरूलाई फेरि नदोहोर्याउने निर्णय पनि गरेको छ। स्थानीय तहमा निर्वाचित भएकाहरूलाई पनि राजीनामा दिएर संघीय तथा प्रदेशसभाको सांसद नपाउने गरी मापदण्ड निर्धारण गरिएको छ। समानुपातिक तर्फको बन्द सूची तयार पार्दा प्राप्त अवसरको न्यायोचित वितरण हुने गरी सूची निर्धारण गर्ने निर्णय भएको पनि गुरुङले बताउनु भएको छ। बैठकले आगामी निर्वाचनमा पार्टीको तर्फबाट प्रधानमन्त्रीको एकल उम्मेद्वारको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अघि सार्ने निर्णय पनि गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक, देशभक्त, प्रगतिशील र वामपन्थीहरूबीच एकता र सहकार्यको आह्वान गर्नुभएको छ। बैठकलाई सम्बोधन गर्दै उहाँले तर त्यस्ता एकता सक्कली हुनुपर्ने पनि बताउनु भएको छ। एकताको नाममा अल्मलिने भूल एमाले नगर्ने पनि उहाँले प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले व्यवस्थित शहरीकरण, सुविधा सम्पन्न आधुनिक शहरी विकास र दिगो पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको आज उद्घाटन गर्दै उहाँले सुविधा सम्पन्न शहरी विकास र पूर्वाधारले आर्थिक विकासमा समेत सघाउने बताउनुभयो। प्रधानमन्त्री देउवाले सभा हल सञ्चालनले बुटवलको आर्थिक विकास र सामाजिक गतिविधि बढाउन धेरै सहयोग पुग्ने बताउनु भएको छ। सभा हलको बढी भन्दा बढी उपयोग गर्न सके राष्ट्रिय अन्तर्राष्ट्रिय सभा सम्मेलन बढ्ने र त्यसले त्यहाँको दिगो विकास हुने पनि उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी संघ र प्रदेशको निर्वाचनमा गठबन्धन दलबीच स्थानीय तह निर्वाचनको भन्दा बलियो तालमेल हुने बताउनु भएको छ। अबको चुनावी तालमेलले पहिलेको भन्दा राम्रो परिणाम दिने पनि उहाँले उल्लेख गर्नुभयो। आज बुटवलमा पार्टी प्रशिक्षण कार्यक्रम पछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले स्थानीय तहको निर्वाचनमा आपसी तालमेल राम्रो नभए पनि प्रदेश र संघको निर्वाचन राम्रो गर्ने प्रयास भइरहेको बताउनु भएको छ। स्थानीय तहको निर्वाचनबाट शिक्षा लिएर गठबन्धन थप मजबुत बनाइने पनि प्रचण्डको भनाइ थियो। लुम्बिनी प्रदेशका स्थायी कमिटी सदस्य, केन्द्रीय सदस्य, प्रदेश पदाधिकारीहरूलाई राजनैतिक प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले आगामी भदौ 20 गतेसम्म माओवादी केन्द्रले स्थानीय पालिका, जिल्ला, प्रदेश र संघका उम्मेद्वारहरूको सिफारिस केन्द्रमा पठाउन आग्रह पनि गर्नुभएको छ। डाक्टर बाबुराम भट्टराई, वामदेव गौतम लगायतका नेताहरू माओवादीको चुनाव चिन्हबाट चुनाव लड्न तयार हुनुले राम्रो संकेत गरेको प्रचण्डको भनाइ छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक भोलि बस्दैछ। भोलि दिउँसो 1 बजे बस्ने बैठकमा सम्भावित दैनिक कार्यसूचीमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारको लागि फिर्ता पठाइएको नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउने रहेको छ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्षले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त मन्त्रिपरिषद सदस्यहरूको कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा जानकारी गराउने कार्यसूची पनि रहेको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउने कार्यसूची पनि रहेको छ। श्रम ऐनले तोके अनुसार न्यूनतम पारिश्रमिक पनि सरकारले उपलब्ध नगराएको भन्दै देशभरका सामुदायिक विद्यालयका 40,000 लेखापाल र कार्यालय सहयोगी आन्दोलित छन्। केही दिन अघिदेखि पारिश्रमिक बढाउन माग गर्दै काठमाडौँमा आन्दोलन गरिरहेका उनीहरूले एक हप्ता देशभरका सामुदायिक विद्यालय बन्द गर्ने भएका छन्। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले देशभरको सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने चेतावनी सहितको आन्दोलनको विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ। यही भदौ 12 गतेदेखि 18 गतेसम्म एक हप्ता देशभरका 753वटै स्थानीय तहमा रहेका सामुदायिक विद्यालय बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषद जिल्ला कार्य समिति रामेछापका अध्यक्ष रमेश तामाङले बताउनु भएको छ। गत आर्थिक वर्षको बजेट वक्तव्यमा विद्यालय कर्मचारीको तलब मासिक कम्तीमा 15,000 पुर्याउने उल्लेख थियो। त्यसको लागि संघ सरकारले मासिक 8,000 उपलब्ध गराउने र बाँकी सम्बन्धित स्थानीय तहले बेहोर्ने बजेटमा उल्लेख छ। तर बजेट अभाव देखाउँदै अधिकांश स्थानीय सरकारले आफ्नो भागमा पर्ने रकम उपलब्ध नगराउँदा सरकारले तोके अनुसारको पारिश्रमिक नपाएको भन्दै देशभरका झण्डै 29,000 सामुदायिक विद्यालयमा कार्यरत करिब 40,000 विद्यालय कर्मचारी काठमाडौँमा आन्दोलन गरिरहेका छन्। नेपालमा थप 173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2839 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 65 तथा एन्टिजेन विधिबाट 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 396 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 3612 पुगेको छ। यही अवधिमा थप 47,152 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपाली कांग्रेस रामेछापभित्रको आन्तरिक विवाद मिलेको छ। चुनावी अभियानको क्रममा रामेछापमा आउनुभएका केन्द्रीय सदस्य हरिशरण नेपालीको रोहबरमा आन्तरिक विवाद मिलेको हो। यसअघि सभापति पूर्णबहादुर तामाङ कान्छारामको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पूर्व सभापति एवं रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री नेउपानेको नेतृत्वमा असन्तुष्ट समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापतिको विरुद्ध उजुरी दिएको थियो। आज मन्थलीमा बसेको जिल्ला कार्य समिति महाधिवेशन प्रतिनिधि सहितको बैठकले सभापति तामाङले आफ्नो कार्यशैली सच्याउने र असन्तुष्ट पक्षले अबदेखि पार्टीभित्रको विवाद पार्टीभित्र नै समाधान खोज्न सहमति भएको छ। कांग्रेस रामेछापको उपसभापति लेखबहादुर कार्कीले विगतमा देखिएका कमी कमजोरीको समीक्षासहित सहमतिको साथ अघि बढ्ने निर्णय भएको जानकारी दिनुभएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको लिखो तामाकोशी गाउँपालिका 4 कल्लेरीमा बारीमा घाँस काट्न जाने क्रममा अरिङ्गालले टोकेर एकजनाको मृत्यु भएको छ। हिजो साँझ बारीमा अरिङ्गालले टोकेर बेहोस अवस्थामा परिवारका सदस्यले फेला पारेर थप उपचारको लागि अस्पताल लैजाने क्रममा कलेरीका टेकबहादुर सिंजाली मगरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घटनास्थलबाट धोबी अस्पतालमा उपचार हुन नसकेपछि राति थप उपचारको लागि काठमाडौँ लैजाने क्रममा बाटोमै उनको मृत्यु भएको हो। अरिङ्गालले मृतक मगरको शरीरको विभिन्न ठाउँमा टोकेका कारण उनको ज्यान गएको प्रहरीले जानकारी दिएको छ।
रामेछापको मन्थली नगरपालिका 2 निवासी समाजसेवी श्याम सुवेदीको परिवारले 7 वर्षदेखि विपन्न छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। गत वर्ष 57 जनालाई छात्रवृत्ति प्रदान गरेको सुवेदीले यस वर्ष 83 जना छात्राहरूलाई 6 लाख बराबरको छात्रवृत्ति प्रदान गर्नुभएको छ। सुवेदीले पूर्ण छात्रवृत्ति भनेर स्नातक तहमा अध्ययनरत छात्रालाई 18,000 नगदसहित स्कुल ब्याग, ट्याक्सुट र कपी कलम प्रदान गर्नुभएको छ। पूर्ण छात्रवृत्तितर्फ कक्षा 10 मा अध्ययनरत छात्रालाई 10,000 रुपैयाँ नगदसहित स्कुल ब्याग र कपी कलम प्रदान गर्नुभएको छ। त्यसैगरी आंशिक छात्रवृत्तितर्फ स्कुल पोसाक, ब्याग र वर्षभरिलाई पुग्ने गरी कपी कलम प्रदान गर्नुभएको छ। समता विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई भने विद्यालय खर्च भनेर जनही 3,300 रुपैयाँ दिइएको छ। छात्रवृत्ति पाउनेमा तामाकोशी जनजागृति क्याम्पस खिम्तीका 12 जना, मन्थली माध्यमिक विद्यालयका 30 जना, मन्थली क्याम्पसका 6 जना, भैरवी माध्यमिक विद्यालय सुनारपानीका 10 जना, सेतदेवी माध्यमिक विद्यालय सालुका 10 जना र समता आवासीय विद्यालयका 15 जना रहेका छन्। 83 जना छात्रालाई प्रदान गरिएको छात्रवृत्ति दुईतर्फी गाडी भाडा र खाजा गरी 6,80,000 रुपैयाँ खर्च लागेको सुवेदीले बताउनु भएको छ। छोरीहरूलाई शिक्षामा अगाडि बढाउने उद्देश्यले आफ्नो परिवारको कमाईको एक तिहाई विपन्न छात्रालाई छात्रवृत्तिमा खर्च गर्दै आएको सुवेदीले बताउनु भएको छ। नेपाली कांग्रेस ओखलढुङ्गाले आगामी मंसिर 4 मा हुने निर्वाचनलाई लक्षित गरेर आजबाट जनताको साथमा कांग्रेस अभियान सुरु गरेको छ। कांग्रेसले ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 स्थित रामपुरबाट अभियान सुरु गरेको छ। अभियान त्यहाँको 8वटै स्थानीय तहमा आउँदो भदौ 24 गतेसम्म सञ्चालन गर्ने कांग्रेसको तयारी छ। ओखलढुङ्गामा कांग्रेसले केन्द्रीय प्रतिनिधिका रूपमा लक्ष्मी खतिवड़ालाई खटाएको छ। अभियानबाट छलफल र जागरण कार्यक्रम थालिएको छ। अभियानकै अवसरमा कांग्रेसभित्र रहेको विवाद र असहमतिका बारेमा पनि छलफल सुरु भएको छ। सिन्धुलीमा यही भदौ महिनाको दोस्रो सातादेखि विभिन्न राजनैतिक दलका चुनाव केन्द्रित चहलपहल सुरु हुन थालेको छ। आसन्न मंसिर 4 मा हुने प्रदेश र संघको निर्वाचनलाई लक्षित गर्दै सिन्धुलीका राजनैतिक दलहरूले चुनाव केन्द्रित भेला, छलफल र गोष्ठीहरू जस्ता गतिविधि सञ्चालन गर्न थालेका छन्। निर्वाचनलाई लक्षित गरेर नेकपा एमाले एक महिने अभियान अन्तर्गत सिन्धुली जिल्लाको वडादेखि जिल्ला स्तरको भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेर निर्वाचन क्षेत्र स्तरीय भेला बैठक गरिरहेको जानकारी दिएको छ। त्यसैगरी निर्वाचनलाई मध्यनजर गरेर नेपाली कांग्रेस सिन्धुलीले प्रदेश तथा संघीय निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको सिफारिस गर्न तयारी गरिरहेको जनाएको छ। आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि सिन्धुलीमा उम्मेदवारी घोषणा गरेको स्वतन्त्र उम्मेद्वारले पनि आफ्नो चुनावी अभियान सुरु गरेको बताएका छन्। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। बाढीले ठूलो मात्रामा जनधनको क्षति गरेपछि पाकिस्तानमा राष्ट्रिय आपतकाल घोषणा भएको छ। लगातारको वर्षापछि आएको बाढीका कारण 343 बालबालिका सहित 937 जनाको मृत्यु भएपछि पाकिस्तान सरकारले राष्ट्रिय आपतकाल घोषणा गरेको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार पाकिस्तानमा गत जुन महिना यता मात्रै आएको बाढीमा परेर 1343 जना घाइते भएका छन्। 31 किलोमिटर बाटो क्षतिग्रस्त भएको र 145 पुल भत्किएको छ। 5,81,000 भन्दा बढी घरमा क्षति पुगेको छ। बाढीका कारण सबैभन्दा बढी दक्षिण पश्चिम बलुचिस्तान प्रान्त प्रभावित भएको छ। अझै पानी पर्ने क्रम चलिरहेकाले उद्धारको काम प्रभावित भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। र अन्त्यमा खेल समाचार। नेपालमा अर्को हप्ता आयोजना हुन लागेको महिला साफ च्याम्पियनसिप फुटबलको लागि राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक कुमार थापाले च्याम्पियनसिपका लागि 23 सदस्यीय टिमको घोषणा गर्नुभएको छ। तर प्रशिक्षणको क्रममा चोट लागेको कारण कप्तान रेणुका नगरकोटी र डिफेन्डर पूजा राणा भने टिममा पर्नु भएको छैन। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आउँदो 21 गतेदेखि असोज 3 गतेसम्म हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भुटानसँग खेल्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक।
एमाले टुङ्ग्यायो प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वारको मापदण्ड। एक हप्ता देशभरको सामुदायिक विद्यालय बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको घोषणा। नेपाली कांग्रेस रामेछापभित्रको आन्तरिक विवाद मिल्यो। बारीमा घाँस काट्न जाँदा रिङ्गालले टोकेर रामेछापको लिखु तामाकोशी गाउँपालिकामा एक वृद्धको मृत्यु। बाढीले ठूलो मात्रामा जनधनको क्षति गरेपछि पाकिस्तानमा राष्ट्रिय आपतकाल घोषणा र महिला साफ च्याम्पियनसिपको लागि राष्ट्रिय फुटबल टिमको घोषणा। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।